नमस्कार, रेडियो कार्यक्रम किसानको चौतारीमा स्वागत छ। म शोभा केसी। रेडियो बीजीएफएम 93.6 मेगाहर्ज र 100.8 मेगाहर्ज सुर्खेतबाट यो कार्यक्रम यसै समयमा हरेक हप्ताको आइतबार र मंगलबार बिहान 7 बजेदेखि 7:30 बजेसम्म प्रसारण हुन्छ। साथै www.bgfm.com.np बाट पनि यो कार्यक्रम सुन्न सकिनेछ। जलवायु उत्थानशील कृषिको क्षेत्रमा काम गर्दै आएको एफसीएले यो कार्यक्रम प्रायोजन गरेको हो। कार्यक्रममा हामी जलवायु परिवर्तन र यसले कृषि क्षेत्रमा पारेको प्रभावका विषयमा केन्द्रित हुनेछौं। यसका लागि एकजना सफल महिला कृषक, उहाँका सफलता, चुनौती र समस्याका बारेमा पनि आजको कार्यक्रममा कुराकानी गर्नेछौं। समयको गतिसँगै हामीले अनुभव गर्दै आएको जलवायु र यसका तत्त्वहरू जस्तै तापक्रम, वर्षा तथा हावाको गतिको औसत मानमा आउने परिवर्तन तथा उतार चढावलाई जलवायु परिवर्तन भनिन्छ। जलवायु परिवर्तन प्राकृतिक तथा मानवीय क्रियाकलापहरूका कारणबाट हुने गर्दछ। मानवीय क्रियाकलापबाट सिर्जित हुने हरितगृह ग्यासको बढ्दो मात्राले जलवायुमा द्रुत गतिमा परिवर्तन आइरहेको छ। पृथ्वीको वायुमण्डलमा मानव सृजित क्रियाकलापहरूद्वारा हरितगृह ग्यासको मात्रामा वृद्धि भइरहेको छ। उक्त क्रियाकलापहरू ऊर्जा आपूर्ति, खनिज तेलको उत्खनन र प्रयोग, यातायात, कल कारखाना, भवन निर्माण, शहरीकरण, वनजंगल फडानी तथा कृषिजन्य क्रियाकलापसँग बढी मात्रामा सम्बन्धित छन्। यी क्रियाकलापहरूबाट उत्पन्न carbon dioxide, methane, nitrous oxide, hydrofluorocarbon, sulphur hexafluoride, nitrogen trifluoride आदि ग्यासहरूलाई हरितगृह ग्यास भनिन्छ। यी ग्यासहरू उत्सर्जन बढ्दो मात्रामा रहेको छ। हरितगृह ग्यासहरूको मात्रा औद्योगिक युगको सुरुवातका भन्दा साह्रै नै धेरै मात्राले बढेको पाइन्छ, जसले गर्दा पृथ्वीको सतहबाट परावर्तित तापलाई हरितगृह ग्यासले सोसेर वायुमण्डलमा फर्कन दिँदैन। फलस्वरूप उक्त ताप पृथ्वीमा सतहतर्फ नै फर्किन्छ। वायुमण्डलमा हरितगृह ग्यासको उत्सर्जन बढ्दै जाँदा पृथ्वीको सतहबाट वायुमण्डलतर्फ परावर्तित तापको केही मात्रालाई हरितगृह ग्यासहरूले पुनः पृथ्वीको सतहतर्फ नै फर्काइदिने भएकाले पृथ्वीको तापक्रममा बिस्तारै वृद्धि हुन थाल्दछ। यस प्रकारले पृथ्वी तात्ने प्रक्रिया सुरु भई पृथ्वीको औसत तापक्रममा नै वृद्धि हुन थाल्दछ। पृथ्वीको तापक्रम वृद्धि हुनासाथ पानी पर्ने प्रक्रिया तथा हावाको गति तथा समुद्रको पानीको तापक्रममा पनि वृद्धि भई पानी चक्रमा नै असर पर्ने हुनाले पानी पर्ने प्रक्रिया, मात्रा तथा समयमा पनि परिवर्तन हुन थालेको छ। यस प्रकारको प्रक्रियाले समग्रमा पृथ्वीको जलवायुको अवस्थामा नै परिवर्तन आइरहेको छ। तपाई अहिले सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम किसानको चौतारी। जलवायु उत्थानशील कृषिको क्षेत्रमा क्रियाशील एफसीएले प्रायोजन गरेको यो कार्यक्रम अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोड र वातावरण तथा कृषि नीति अनुसन्धान प्रसार एवं विकास केन्द्र सिप्रेटले ग्रेप परियोजना मार्फत समुदायमा गरेका जलवायु अनुकूलनका प्रयासहरूलाई प्रचार प्रसार गर्नुसँगै कृषकहरूले भोगेका समस्याहरू समाधानका बारे कार्यक्रममा छलफल गर्दै जानेछौं।
असार 15 अर्थात् राष्ट्रिय रोपाई महोत्सव एवं धान दिवस। असारलाई नेपालीहरूले मानो रोपेर मुरी उब्जाउने महिनाका रूपमा लिने गर्दछन्। 2061 सालदेखि नेपालले असार 15 गतेलाई राष्ट्रिय रोपाई महोत्सव एवं धान दिवसका रूपमा मनाउन थालेको हो। हरेक महिना कुनै न कुनै चाडपर्व वा सांस्कृतिक गतिविधि भइरहने नेपालमा असार 15 को पनि विशेष सांस्कृतिक महत्व छ। कृषि प्रधान देश नेपालमा असार महिना आफैमा खेतीबाली लगाउने समय हो। यो महिनालाई मानो रोपेर मुरी उब्जाउने महिनाको रूपमा लिने गरिन्छ। त्यसैगरी असार 15 नेपाली किसानहरूसँग प्रत्यक्ष जोडिएको पर्व हो। यसैलाई ध्यानमा राख्दै सरकारी स्तरमै हरेक वर्ष असार 15 गते रोपाई महोत्सव एवं धान दिवस मनाउने गरिएको छ। यस दिन किसानहरू मात्र होइन, कहिल्यै हिलोमा नजानेहरू पनि हिलो खेल्न हौसिने गर्दछन्। असारे भाकासँगै एक आपसमा हिलो छ्यापाछ्याप गरेर मनोरञ्जन गरी रोपाई गर्ने दिन पनि असार 15 हो। पहिले पहिले असारे भाकामा बाजा बजाएर नाचगान गर्दै हिलो खेल्दै रोपाई गर्ने चलन थियो।
यस दिन नेपालीहरू विशेष रूपमा दही चिउरा पनि खाने गर्दछन्। दही चिउराले शरीरलाई शीतल बनाउने जनविश्वास पनि रहेको छ। यस दिन रोपाई गर्नेहरूलाई पनि दही चिउराकै खाजा दिने चलन छ। तर धुमधामसँग रोपाई गर्ने चलन आजभोलि पातलिँदै गएको छ। आधुनिकताको नाममा यो सांस्कृतिक विरासत नै हराउने त होइन भन्ने आशंका पनि गर्न थालिएको छ। धान नेपालको प्रमुख खाद्यान्न बाली हो भने हरेक वर्ष 50 लाख मेट्रिक टन भन्दा बढी धान उत्पादन हुने गरेको छ। तर पछिल्लो वर्षहरूमा युवा जनशक्तिको अभावमा धान उत्पादन हुने उर्वर खेतहरू बाँझै बस्ने समस्या बढिरहेको छ। अर्कोतर्फ खेतीयोग्य जमिनमा सबैतिर सिंचाई सुविधा पुग्न सकेको छैन भने जनशक्ति अभाव भोगिरहेका कृषक वर्गले मल बिउमा समेत आवश्यकता अनुसारको सहुलियत पाउन सकेका छैनन्। त्यसैले धान उत्पादन बढाएर देशलाई आत्मनिर्भर बनाउने योजना गफमै सीमित भइरहेको छ। त्यसमाथि जलवायु परिवर्तनको असर अन्य बालीहरूका साथै धान बालीमा पनि परिरहेको छ। सायद त्यही भएर होला नेपाल सरकारले यस वर्ष जलवायु मैत्री कृषि धान उत्पादनमा वृद्धि भन्ने नारा राष्ट्रिय धान दिवस एवं रोपाई महोत्सवका लागि तय गरेको छ। कृषि मन्त्रालय अन्तर्गतको कृषि विभागले प्रधानमन्त्री पुष्पकमल दाहालको उपस्थितिमा चितवनमा असार 15 गते विशेष कार्यक्रमको आयोजना गरेको थियो। यसै अवसरमा उत्पादन र उत्पादकत्व दिगो तथा उच्च कायम गर्नका लागि धान बालीमा जलवायु अनुकूलित कृषक मैत्री प्रविधिको सम्बन्धमा अधिकतम प्रचार प्रसार गरी राष्ट्रिय कार्यक्रमलाई सफल कृषि विभागका महानिर्देशक एवं रोपाई महोत्सव मूल आयोजक समितिका अध्यक्ष डाक्टर हरिबहादुर केसीले सबैमा अनुरोध गर्नुभयो। धान हरेक नेपालीको आर्थिक, सामाजिक तथा सांस्कृतिक जीवनसँग गाँसिएको छ। जन्मेदेखि मृत्युसम्मका कर्ममा तथा वर्षभरि मनाइने विभिन्न चाडपर्वमा समेत धानको प्रयोग अपरिहार्य हुने भएकाले धान हाम्रो खाद्यान्न मात्र नभएर संस्कृतिको पनि धरोहर हो। कृषि विभागका अनुसार समुद्री सतहबाट तराईमा 60 मिटरदेखि संसारको सबैभन्दा उच्च स्थानमा जुम्लाको छुमचौरमा 3050 मिटर उचाइमा धान खेती गरिन्छ। मुलुकको कुल ग्रास्थ उत्पादनमा करिब 24.1% कृषिको योगदान रहेकोमा कृषि क्षेत्रका ग्रास्थ उत्पादनमा धानको 15% योगदान रहेको छ। यस तथ्यले पोषण सुरक्षामा धानको उल्लेखनीय महत्व दर्शाउँछ। राष्ट्रिय अर्थतन्त्रलाई चलायमान बनाउन समेत धानले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। आर्थिक वर्ष 61-62 देखि असार 15 गतेलाई राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव मनाउन थालिएको हो। विभागको विवरणमा आर्थिक वर्ष 79-80मा 14,47,000 हेक्टर क्षेत्रफलमा धान खेती भई 54,86,000 मेट्रिक टन धान उत्पादन भएको छ। अघिल्लो वर्षको तुलनामा धानको क्षेत्रफल 0.19%ले घटेको भए पनि उत्पादन भने 6.9%ले वृद्धि भएको छ। जलवायु मैत्री कृषि प्रविधिले जलवायु परिवर्तनका प्रभावसँग अनुकूलन गरी हरितगृह ग्यासको उत्सर्जनलाई कम गर्ने, धान उत्पादनमा वृद्धि गर्ने तथा खाद्य सुरक्षालाई सुनिश्चित गर्दछ। जलवायु अनुकूलन भन्नाले बदलिदो वातावरणसँग मिल्दो हुने गरी प्रविधि विकास गर्ने भन्ने बुझिन्छ।
अब लागौं लामो समयदेखि कृषि पेसासँगै सुर्खेतको लाटीकोइली सामाजिक उद्यमी महिला समूहको नेतृत्व गर्दै आउनुभएकी हिरा बुढासँग उहाँका सफलता, चुनौती र समस्याका बारेमा कुराकानी गरेका छौं। करिब 600 महिलाहरूको नेतृत्व गर्दै आउनुभएकी बुढाका श्रीमान लामो समयदेखि रोजगारीका लागि विदेशमा हुनुहुन्छ। उहाँ एक्लैले कृषि पेसा गरेर घर परिवारको खर्च जुटाइरहनु भएको छ। स्वागत छ हजुरलाई कार्यक्रममा।
नमस्कार, मेरो नाम हिरा बुढा, म लाटीकोइली सामाजिक उद्यमी महिला सहकारीको अध्यक्ष।
हजुर, यहाँले चाहिँ तरकारी खेती गरिराख्नु भएको छ होइन?
हजुर,
कति जग्गामा तरकारी खेती गर्नुभएको?
अहिले मेरो यहाँ घरनिर 3 कट्ठा छ, 3 कट्ठामा गरिरहेको छु।
हजुर, आफ्नै
आफ्नै।
कहिलेबाट सुरु गर्नुभयो?
यो त भइसक्यो 6-7 वर्ष पहिल्यैबाट गरिरहेछौँ। अब हामी कृषि नै हो। अब
हजुर, यो सुरुवातीमा चाहिँ अब म यो जस्तो अब सामान्य रूपमा घरमा खानालाई यताउता गर्नलाई त सबैले लगाउने यताउता गर्नुहुन्छ, तर म व्यावसायिक रूपमा नै यो पेसा व्यवसाय कृषि पेसालाई चाहिँ अगाडि बढाउँछु भन्ने चाहिँ यहाँलाई कहिलेबाट आयो अनि भनौँ न कहिलेबाट?
यो अब हामीले अब पहिला त अब भनौँ न अब मौसम अनुसारकै खेती गर्थ्यौँ।
हजुर,
त्यसपछि अहिले बेमौसमी तरकारीहरू उत्पादन गरिरहेछौँ। टनेल छ, टनेल बनाएको छौँ हामीले। अब साँच्चीकै केही न केही व्यवसाय गर्न पर्यो, अब यसरी आम्दानीको स्रोत अब खर्चको पनि धेरै अहिलेको अवस्थामा खर्च पनि धेरै बढिरहेको हुनाले अब केही नगरी त हुन्न। अब यो बेमौसमी तरकारीहरू उत्पादन गरेपछि अलि बेमौसमीमा तरकारी उत्पादन गरेपछि त्यसको रेट पनि पाइने भनेर त्यसरी नै यो तरकारी खेतीलाई अँगाल्दै आएका छौँ हामीले।
हजुर, यो सुरुवातमा चाहिँ यहाँले यो सुरुवातमा हरेक काम गर्दाखेरि चाहिँ यो सुरुवातमा लगानी लाग्ने हुन्छ नि त, यहाँले सुरुवातमा चाहिँ लगानी कतिबाट सुरु गर्नुभयो या कसरी सुरु गर्नुभयो?
हजुर, यो अब यस्तो छ, अब पहिला त अब हरेक अब हाम्रो यो यता लाटकोइली सहकारीबाट पनि अब कार्यक्रमहरू हामीले हालेर कार्यक्रमहरू परिरहेको थियो। हेफर इन्टरनेसनलले पनि हामीलाई सहयोग गरिरहेको थियो तरकारी खेतीको लागि।
हजुर।
बिउ बिजनहरू अब 50%मा दिने गर्यो। अब हलोहरू जोत्नेहरू टनेलहरूमा पनि सहयोग गर्यो। कृषि निर्देशालयबाट पनि अलिकति टनेललाई सहयोग पायौँ र हामीले सँगै यो 16-18वटा टनेलहरू निर्माण गऱ्यौँ। सबैले यहाँका किसानहरूले अब को कोले गर्ने इच्छुक हुनुहुन्छ उहाँहरूले त्यसरी गरेर गऱ्यौँ। अब पहिला त सानो लागतबाट गऱ्यौँ, अहिले अब अलि बढी पनि अब लगाउने, अब 3 कट्ठा कति लाग्छ, अब बारी खाली नहोस् भन्ने हिसाबले त्यसरी तरकारी उत्पादन गरिरहन्छौँ। अहिले टनेलमा भर्खर टमाटर सिद्धियो र अब काँक्रा लाउने भन्ने तयारी छ। अब बोडीहरू लगाएर तयारी छ, मकै यसरी।
अनि आम्दानी चाहिँ कति हुन्छ वार्षिक रूपमा, मासिक रूपमा?
अब यो अब तरकारी खेतीको अब मासिक भन्नाले अब हुन्न के अरे, अब 3 महिनाको जे पनि तरकारी उत्पादन गर्नलाई 2.5-3 महिना लागिहाल्छ आम्दानी लिनलाई।
हजुर।
अब आफ्नो ऊ खर्च अब भनौँ न, अब घर परिवार घरमा खर्च चलाउनलाई अब सहज भइरहेछ। अब आफूले गरेको अब श्रीमानले बाहिर गएर कमाउनु भयो भने बच्नु भयो, आफूले अब बच्चा बच्ची पढाउने, अब खाना आफूलाई पुगेकै छ।
जस्तो अब श्रीमान चाहिँ वैदेशिक रोजगारमा हुनुहुन्छ, अब तपाईँ एउटा महिला हुनुहुन्छ, त्योमा सँगसँगै पनि अब एउटा कुनै एउटा संस्थालाई चाहिँ यहाँले चाहिँ हाँकेर अगाडि बढाइराख्नु भएको छ।
हजुर हजुर
एउटा महिला भएर, एउटा महिला अगुवा भएर एउटा सहकारी चलाइरहँदाखेरि अझ भनौँ एउटा मुली भएर सबै ठाउँमा त पुरुषले नै घर सञ्चालन गर्ने, उहाँले नै जस्तो धेरै ठाउँमा यहीँ वरपर पनि हुनुहुन्छ जसले चाहिँ पुरुषले नै अगुवाई गरेर चाहिँ यो कृषि पेसा गरिरहनु भएको छ, तर तपाईँ महिला हुनुहुन्छ, कतिको फरक हुन्छ, कतिको चुनौती हुन्छ, कतिको समस्या आउँछ?
हजुर गर्छ हुनुहुन्छ। नै चुनौती त महिलालाई अलिकति चुनौती हुन्छ। अब काम गर्ने कुरामा, अब हरेक कुरामा, बाहिर जाने कुरामा, हिँड्ने कुरामा पनि हेर्ने दृष्टिकोण पनि फरक हुन्छ। तर आफू सही विचार लिएर हिँड्दाखेरि अब पछि सबैले थाहा पाएपछि ओहो साँच्चै रहेछ भन्ने अहिलेको अवस्थामा त हुन्छ। पहिला पहिला त अब गाउँ समाजमा त गाह्रो त हुन्छ घरबाट निस्किनलाई महिलालाई। अहिले खासै त्यस्तो अप्ठ्यारो पनि केही छैन अहिले त।
कहिले त्यस्तो यस्तो जस्तो यो श्रीमान नहुँदै गर्दाखेरि अब यो जस्तो यो बजारीकरणको नि होला, तपाईँले उत्पादन गरेको, तपाईँले उत्पादन गर्नुहुन्छ, उत्पादन गरिसकेपछि बाहिर पनि हेर्नुपर्ने हजुरले नै, घरमा बाहिरमा हेर्ने पनि तपाईँले, त्यो बेला चाहिँ कतिको समय व्यवस्थापन गर्न चाहिँ
हजुर छ हाम्रो। हजुर, अलिकति समय व्यवस्थापन गर्नुपर्छ। अब घर बसेको बेला ठ्याक्क बिहानको टाइममा छोप्नुपर्छ काम गर्ने। अब आफूले अब काम गर्ने, अब के तरकारी लाउने, के गर्ने भनेर पहिले योजना बनाएर म यति समयभरि घर काम गर्ने, यति समयपछि अफिसको अब कहाँ जान छ, आफूलाई कता जानु छ, अब त्यो समयलाई आफूले निर्धारण गरेर त्यसरी चल्नुपर्छ। अलिकति गाह्रै हुन्छ हुन त।
हजुरहरूको यो समूहमा चाहिँ कतिजना आबद्ध हुनुहुन्छ?
हाम्रो त 500 भन्दा बढी हुनुहुन्छ, महिला मात्रै हुनुहुन्छ।
ए, कस्तो कस्तो छ त्यो समूह चाहिँ?
अहिले हाम्रो ठिकै छ, राम्रै छ। अब अहिले पनि अभियानमै हिँडिरहेछौँ। अब सहकारीको अब मा धेरै दिदीबहिनीहरूले व्यवसाय पनि गर्नुभएको छ। अहिले दिदीबहिनीहरूलाई अब हेफर इन्टरनेसनलले पनि धेरै सहयोग गरेर हामीलाई यहाँसम्म ल्यायो। पहिला एउटा समूहबाट 10 रुपियाँ उठाउने भएबाट लिएर अहिले सहकारीसम्म दिदीबहिनीलाई लैजानुपर्छ। उहाँहरूले गरेको बचतलाई यसरी एकमुष्ट एउटा सहकारी मार्फत चलाउनुपर्छ भन्ने उद्देश्यले हामीलाई गठन गरिदिनु भएको हुनामा उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले सहकारीसम्म ठिकै छ। सहकारीको आफ्नै भवनसभन बनाएको छौँ अहिले हामीले।
अब यो अहिलेको यो सिजनमा चाहिँ के के खेती हुन्छ यहाँ चाहिँ?
अहिले अब हामीले बोडी लगाएको छौँ।
हजुर
अब मकै पनि उत्पादन भएछ। अब सबैले 10 रुपियाँ कोसा बेचिरहौँ।
हजुर
अब हामीले अहिले घरै आउनुहुन्छ नहुने मान्छेहरू किन्न खरिद्न, त्यहाँदेखिबाट 10 रुपियाँ कोसा बेचिरहौँ।
हजुर।
अबको समयमा हामीले बोडी उत्पादन गरेका छौँ, काँक्रा, अब लगाउने खेती भेन्टी लगाउँछु।
अनि हजुरले यो कृषि पेसाबाट चाहिँ मैले यो कृषि पेसा गरेपछि चाहिँ मैले यो काम गरेँ या छोराछोरी पढाएँ या यति जग्गा जमिन जोडेँ भन्ने त्यस्तो?
अब त छोराछोरी त अब पढाउने यति ठुलो घर खर्च नै सबै तीबाट नै बेहोरेका छौँ हामीले। अब मेरो पनि छोराछोरी अब दुईवटा छन्, अब अहिले त ठुल्ठुला भइसक्यो, पढाइरहेको छु। छोरी पनि ब्याचलर पढ्दैछ त्यहाँबाट ठिकै भएछ, राम्रै भएछ। अब आफूलाई अब ठुलै उ गर्न नसके पनि आफूले फुर्सदको समयमा कृषिलाई अँगाल्दै आफूलाई खान कसैसित एक रुपियाँ माग्न परेन, आफूलाई पुगेछ आर्थिक रूपमा।
हजुर। आर्थिक रूपमा पनि। जस्तो अब समस्याहरू पनि छन्, जस्तो यो तपाईँहरूले अब उत्पादन गर्नुहुन्छ, जस्तो बेमौसमी तरकारीहरू उत्पादन गर्दाखेरि चाहिँ ढुवानीको त्यति समस्या हुँदैन होला, त्यति बेला चाहिँ अब बजारमा पनि सजिलै बिक्री हुन्छ होला होइन?
हजुर
जस्तो अन्य बेलामा त्यस्तो ढुवानीका समस्या हुने अनि बजारीकरणको समस्या हुने त्यस्तो के हुन्छ, त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूको तरकारीहरू खेर गइरहेको हुने?
हजुर। हाम्रो यस्तो छ, सहकारीबाट नै अब एउटा सम्झौता पनि भएछ। अब हामीले गरिरहेछौँ अब मन्डीसित।
हजुर।
अब जति उत्पादन भए पनि हामीलाई भएन, गाह्रो भएन दिनलाई, बरु समयमा रेट नपाइने भयो। बरु उत्पादनले अब किसानले उत्पादन गरेको चिज उता खाने ग्राहकले पनि सही मूल्य नपाउने, यता किसानले पनि सही मूल्य नपाउने, बिचौलाले खाने अलि बढी भइरहेछ क्या। यो हामीलाई उत्पादन गरेर गाह्रो भएन, मन्डीसित हाम्रो सम्झौता छ, मन्डीले जति भने पनि लैजान्छ हाम्रो तरकारी, तर अलिकति रेटमा मात्रै अलि रेट नपाइने अवस्था हुन्छ अलि।
ए, भनेको तपाईँहरूलाई चाहिँ जस्तो के गरिदियो भने चाहिँ जस्तो तपाईँहरूले पनि सही मूल्य पाउने र कृषकले पनि सही मूल्यमा चाहिँ ताजा तरकारी खान पाउने, स्थानीय सरकारले या अन्य कसैले चाहिँ यस्ता खालका सहयोगहरू गरिदियो भने चाहिँ यस्तो सजिलो हुन्थ्यो भन्ने चाहिँ छ।
यस्तो छ, अब जो वास्तविक किसानहरू को हुन् छनौट गरेर अब हाम्रो स्थानीय तहले पनि अब त्यस्तो किसानहरूलाई बरु अनुदानमा बिउ बिजनहरू अब भनौँ न लागत कति लाग्छ, अब अलिकति भए पनि सहयोग के त्यस्तो वास्तविक जो किसान हुन् तिनलाई गरिदिएको भएर यो बिमा सिस्टम त बिमा आयो भन्ने त बिमा कता हराइहाल्छ कि, त बाली बिमा पनि छ भन्ने, पशु बिमा अहिले सरकारले
अनि तपाईँलाई थाहा छैन यो बिमा सरकारले तपाईँहरूको बाली बिमा, पशु बिमा अनि भनेर त्यो योजना ल्याएको छ, थाहा छैन हजुरहरूलाई?
यो त थाहा छ, अब अहिले छैन त फेरि यस्तो छ। अब हामीले पशुको गरेका थियौँ है, पशुको गरेका थियौँ, पशु मरेर कहिले गइसक्यो, अब त्यो वर्ष दिन हुँदा पनि त्यो बिमा पाइन्न कि, त्यस्तो छ कि फेरि किसानले त्यो गर्दा पनि गाह्रो छ।
हजुर।
अहिले फेरि अहिलेको अवस्थामा फेरि बिमा नगर्ने भनेको छ। अब सरकारले हाल्ने पैसा गरे त्यो नहालिदिएको हुनाले अब हामी बिमा गर्नेले त्यो कम्पनीले हामी गर्न सक्दैनौँ, उताबाट हजुरहरूलाई दिने सरकारले दिने पैसा नआएको हुँदाखेरि अहिले हामी बिमा गर्न सक्दैनौँ भन्ने छ। अब यो के हो, अब सत्य हो कि के हो अब यस्तो
भनेको तपाईँहरूलाई जस्तो अहिले बिमा नगरिरहँदाखेरि चाहिँ, बिमा तपाईँहरूको नहुँदाखेरि चाहिँ अहिले हजुरहरूलाई अप्ठ्यारो छ?
अप्ठ्यारो घाटा पनि छ। अब कहिले कस्तो हुन्छ भने मौसम अब खराब भयो बेला अब अलि अगाडि असिना आएर बेसरी फालिदियो यतातिरको हो, त्यस्तो बाली उत्पादन हुने टिप्ने हुने बेलामा कहिले असिना आएर उ गरिदिने, आलु लगाएको समयमा फेरि तुसारो क्या एकदम त्यस्तो भएर नष्ट भइदिने, त्यस्तो गर्दाखेरि अलिकति किसानलाई घाटा हुन्छ क्या। अब लागत धेरै लाग्छ, अब अहिलेको महँगी छ, अब त्यस्तै बिउ बिजन पनि महँगै छ भएको हुनाले सही समयमा ऊ पनि नपाउने, मोल पनि नपाउने, त्यसले गर्दाखेरि अलिकति किसानलाई गाह्रो भएको अवस्था महसुस गर्छु मैले त।
अब तपाईँहरू यो एरियाभरिमा जस्तो सबै जस्तोमा चाहिँ तरकारी खेती नै गरिराख्नु भएको छ होइन?
हजुर।
अनि अन्यहरूले चाहिँ अब भनौँ न तपाईँको तुलनामा चाहिँ जस्तो पुरुष दाजुभाइ हुनुहुन्छ, उहाँहरूले उत्पादन गर्नेमा र हजुरले उत्पादन गर्नेमा चाहिँ त्यस्तो केही फरक पाउनु भएको छ?
यस्तो छ, अब दाजुभाइहरूले उत्पादन गर्ने अब र हामीले महिलाले गरेकोमा अब कस्तो छ भने अब हामीले मेहनत लगाएर अब विषादी कम परेर गर्छौँ हामीले फेरि गर्दाखेरि कि अब हामीले के हुन्छ भने महिलाले भनौँ न हामीहरूले गर्दाखेरि अब धेरै विषादी हान्नु भएन, आफूले खाने भए पनि बेच्ने भए पनि धेरै भन्ने हुन्न। कसै दाजुभाइहरूलाई यस्तो विचार गर्छु कि म बेच्नै त हो के भएर भनेर हान्ने बित्तिकै एक दिन दुई दिन नहुँदै 24 घन्टा नहुँदै त्यस्तो बेच्ने पनि देखिएको छ क्या अवस्था।
ए भनेपछि अनि अब यहाँहरूलाई अब यो जस्तो अनुदानहरू सरकारले दिने अनुदानहरू यहाँहरूले पाउनु भएको छैन?
त्यस्तो कति पाएनौँ भन्न त मिलेन। हामीले पनि अब यो टनेल बनाउँदाखेरि कृषि निर्देशालय नगरपालिकाबाट सम्झौता हामीले टनेलहरूमा पाथ्यौँ। अरू त खासै धेरै त पाइन्न। अब त्यहाँ पनि कस्तो हुन्छ, अब जसले बजेट अनुसार अब को छ, अब चिने अनुसार अब त्यो अनुसार पनि हुन्छ कि अब के हुन्छ, अब यो अर्कै छुट्टै पाटो हुन्छ त्यो फेरि त्यस्तो।
अब अन्तिममा चाहिँ के भन्नुहुन्छ? अब एउटा तपाईँ महिला हुनुहुन्छ, महिलाले अब अगुवा गरेर कृषि पेसालाई चाहिँ एउटा भनौँ न अँगालेर हिँड्नु भएको छ, सँगसँगै चाहिँ एउटा कति 500 कतिजना भन्नुभयो सदस्य,
500, 550, 600को हाराहारी छन्।
500-600को हाराहारीमा महिलाहरूलाई चाहिँ नेतृत्वमा लाई लिएर यहाँले हिँडिराख्नु भएको छ होइन?
हजुर,
त्यो हिसाबले पनि यहाँले के भन्न चाहनुहुन्छ?
मैले त यस्तो भन्न चाहन्छु, अब के छ भने कृषि नभई नहुने हो, कृषि प्रधान देश भनेर अब भन्न त हामीले भनिरहेछौँ, तैपनि धेरैजसो मानिसहरूले के छ भने अहिलेको अवस्थामा कृषि छोडेर कोही जम्मै विदेशै विदेश, युवाभरि सब विदेशै भनौँ न जाने प्रक्रिया छ। यो कृषिलाई नअँगाल्ने। पहिला के थियो भनेपछि एकजना माननीयसित यस्तै बसाइ भयो हाम्रो। बसाइ हुँदाखेरि के भयो भनेपछि कृषिको लागि कार्यक्रम हालिदिन पर्यो भने हामीले यस्तै बस्यौँ र हामी सबै बसे हुनाले त्यहाँबाट उहाँले भन्नुभयो पहिलाको अवस्थामा 10-12 अवस्थामा वर्ष अगाडिको कुरो गर्दाखेरि किसानले गरे किसान जोत्ने, अब हलो जुवा लिएर जोत्ने गरे किसान हौँ भन्थ्यो अरे। अहिलेको अवस्थामा त्यही ठ्याक्कै अहिले पछाडि त्यही बेला किनेर खान लाज लाग्थ्यो अरे। साँच्चीकै हुन पनि हो, मैले आफूले पनि अनुभव गरेँ कि एक साल धान भएन र पुगेन र हामी चामल किन्न राति गयौँ कि राति पसलमा लाजले लाजले राति गएर राति राति पसलबाट चामल लिएर आयौँ, हेर्नु कोहीले देख्छ है भनेर लाजले। अहिले त के आयो, फेसन आयो, किनेर खाने, यो किसान कसले गर्छ, यो त यस्तो काम गर्ने, यो त मजदुर यस्तो भन्ने ठ्याक्कै उल्टो आयो के प्रवृत्ति। अहिले कस्तो आयो भने त्यो आफ्नो बारीमा काम गऱ्यो भने पनि ओहो लाज हुन्छ कि भन्ने अवस्था आयो। अब म यति ठाउँ हिँड्छु, अब तालिममा अन्त अब कार्यक्रमहरूमा हिँड्छु र पनि किसान गरे काम गरे भनेपछि कोही दिदीबहिनी टल्ल पर्नुहुन्छ के, ओहो यस्तो काम गर्ने भन्नुहुन्छ कि, कामै नगरे ठुलो हुन्छ कि मान्छे जस्तो गर्नुहुन्छ के। तर त्यो होइन वास्तविक, आफूले सक्दो त काम गर्न पर्यो, जे सकिन्छ व्यवसाय जे गर्न सकिन्छ त्यो त गर्न सकियो नि त।
कट्यो 60 बजेको फोन आएर।
त्यही भएर म त के भन्छु, सबैले कृषि नभई नहुने, आफूलाई खाने सोच्छ। हामीले आफै आफ्नो ठाउँमा आफ्नो जग्गा, अलिकति जग्गा नभएको खासै यहाँ कोही हुनुहुन्न, अब बजार एरियामा त घरेर किन्ने हो कि बस्ने त्यो अलि बढी चलेको छ। यो गाउँघरको स्तर हामी र यो गाउँ बेल्टामा त सबैजनाको 1-2 कट्ठा नहुने कोही पनि हुनुहुन्न यहाँ। त्यही भएर त लकडाउनमा पनि 6 महिना जति लकडाउन परे पनि यहाँको मान्छेलाई केही उ हुन्थेन के। मैले त्यो भने त्यही भएर सबैलाई त्यहाँ त हुनुहुन्छ, आफ्नो बारीमा उत्पादन गर्नुहोस्, ताजा तरकारी खानुहोस्। जति पनि हामीले रुपैयाँको तरकारी किन खान पर्यो त्यति महँगो। फेरि अलिकति दुःख कहाँ लाग्छ भनेपछि किसानले उत्पादन अहिले पनि काँक्रा हेर्नु, यस्तो मौसम छ, यस्तोमा उत्पादन गरेर 25 रुपियाँ किलो देखाऊँ क्या हामीले काँक्रा हेर्नु भनेपछि रेट बजार खाने ग्राहकले पर 50 रुपियाँ किलोभन्दा तल खाएको छैन के। यो किन यत्रो अन्तर भयो त भन्ने मलाई आफै उ लाग्छ क्या। त्यो खाने ग्राहकले पनि सही रेट पाइदिएको पनि त हुन्थ्यो त, न यता किसानले पाछ न 25 रुपियाँ किलो देखाऊँ कि अहिले हामीले काँक्रा हेर्नु कुइन्टल कुइन्टल अब के गर्ने भनेपछि नेपालगञ्ज त्यही काँक्रा किनेर खान पर्यो भनेपछि यहाँ किसानको सिद्धियो भन्ने बित्तिकै नेपालगञ्जको 50 रुपियाँ किलो हुन्छ। यो पनि दुःख लाग्छ मैले त। त्यही भएर त व्यापारीहरूसित पनि भने कि यसलाई कसरी कन्ट्रोल गर्ने, हजुरहरूले पनि गर्न सक्नुहुन्छ भने एउटै रेट हान्नु न के, किसान पनि मारमा नपरोस् न, किसानलाई पनि कति तरकारी जगाउनलाई कति गाह्रो हुन्छ, कति गोडमेल भएर कति समय खर्च हुन्छ, त्यहाँ कति टाइम लाग्छ, किसानलाई पनि दुःख त हुन्छ नि त। त्यसैले खाने यो तरकारी उत्पादन गर्ने कुरा सबैले आफ्नो बारीमा भएकाले आफूले ताजा तरकारी उत्पादन गरौँ, बाहिरको भन्दा आफूले उत्पादन गरेर खाम, स्वच्छ आफ्नो देशै स्वच्छ हुन्छ जस्तो लाग्छ क्या मलाई। अब गरिबी यति धेरै गरिबी, सारा अर्काको निर्भर, अर्काले लिएपछि खाने भन्नेतिर नलागौँ कि आफूले जे जे उत्पादन गर्न सकिन्छ त्यो आफूले उत्पादन गरेर खायौँ भने त्यसमा पनि आर्थिक अवस्था पनि अलि कम हुँदै जान्छ होला जस्तो लाग्छ मलाई त।
जलवायु परिवर्तन र यसले निम्त्याउनु जोखिमको व्यवस्थापन विश्व परिवेशको पेचिलो विषय बन्दै गएको छ। तापमानको क्रमिक वृद्धिले मानवीय, सामाजिक, आर्थिक र पर्यावरणीय क्षेत्रमा पार्ने नकारात्मक प्रभावका विरुद्ध विश्व ऐक्यबद्धताको आवश्यकता उजागर भएको छ। 19औं शताब्दीको तुलनामा विश्वको तापक्रम हाल 1.1 डिग्री सेल्सियस भन्दा अधिक वृद्धि भइसकेको छ र वातावरणमा कार्बन डाइअक्साइडको मात्रामा 50% वृद्धि भएको छ। जलवायु वैज्ञानिकहरूका अनुसार यदि विश्वलाई जलवायु परिवर्तनका सबैभन्दा खराब परिणामबाट बचाउने हो भने तापमान वृद्धिमा नियन्त्रण गर्नु आवश्यक छ। अब भने आजको कार्यक्रमका लागि छुट्याएको समय सकिएको छ। कार्यक्रम किसानको चौतारी सुनिदिनुभयो, तपाईलाई धन्यवाद। कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। त्यसका लागि 083 41 337 अथवा shobhasobha.jourjor@gmail.com मा पनि प्रतिक्रिया पठाउन सक्नुहुनेछ। कार्यक्रमको अर्को श्रृङ्खलामा भेट हुने नै छ। आजको लागि बिदा दिनुहोस्। नमस्कार।